दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले हामी नागढुंगा सुरुङमार्ग आयोजनाको काम के कति भइरहेको छ भन्ने विषयमा तपाईहरूलाई अपडेट गराउनको लागि नागढुंगा सुरुङमार्गमा आएका छौँ। अहिलेसम्ममा पूर्वतर्फ अथवा नागढुङ्गातर्फ कुरा गर्ने हो भने 218 मिटर मुख्य सुरुङमार्ग खनिसकिएको छ भने 553 मिटर सहायक सुरुङमार्ग खनिएको छ र उता सिस्ने खोलातर्फ कुरा गर्ने हो भने 241 मिटर मुख्य सुरुङमार्ग खनिएको छ र 391 मिटर चाहिँ सहायक सुरुङमार्ग खनिएको छ। सबै जोड्दाखेरि 1570 मिटर सुरुङमार्ग खनिएको छ। यो समग्रमा 28% हो। यसै विषयमा थप जानकारी दिनको लागि अहिले हाम्रो साथमा नागढुंगा सुरुङमार्ग आयोजनाका कन्सल्ट्यान्ट इन्जिनियर तथा प्रवक्ता रमेश कोइराला हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर नमस्कार।
हजुर नमस्ते। हजुर
सर के छ सर, आराम हुनुहुन्छ?
ठिक छ। अब अहिले त अब हाम्रो बर्सातहरू पनि अब सकिने क्रममा छ, अझै अब सकिएको त छैन, तर पनि अब एक प्रकारले यो सालको बर्सात हामीलाई सकियो र बर्सात सकिएपछि हामीलाई अलिकति मनमा ढुक्क पनि हुन्छ।
ए अघिल्लोचोटि कुरा गर्दा त पानी पर्दाखेरि हामीलाई सुत्न पनि गाह्रो हुन्छ भन्नुभएको थियो नि सर।
हो नि, अब त्यो पानी परेपछि त अब किनभने हाम्रो एक्टिभिटिज टनलभित्र पनि छ र टनल बाहिर पनि धेरै एक्टिभिटिज हुन्छ। अनि बर्सात आएपछि अब विभिन्न कारणले माटोहरू कमजोर हुन्छ होइन, त्यसले गर्दाखेरि बाटोहरू पनि जान गाह्रो हुन्छ, यी सबै समस्या हुन्छन् र हामीले सोचेको प्रगति हुँदैन। त्यसले गर्दाखेरि हामीलाई वास्तवमा भगवान्ले गरी खाऊ भनेर पानी पारेको हो जनतालाई, तर यस्तो कन्स्ट्रक्सन एक्टिभिटिजमा लाग्ने मान्छेहरूलाई चाहिँ त्यो बेला अलिकति मुख्यतः अलिकति टेन्सन हुन्छ।
हजुर। सर, यो अब नेपालको एउटा गौरवको आयोजना, सबैले चासो राखेको, चिन्ता राखेको होइन, अब यो विषय चाहिँ कस्तो भइरहेछ, के भइरहेछ भन्ने अपडेट सबैले खोजिरहेको हुनुहुन्छ है, दर्शकवृन्दहरूले लगायत सम्पूर्णले।
हजुर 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 हजुर।
के छ सर यसको अपडेट भनिदिनु?
हामीले दुवै साइडबाट, पूर्व साइडबाट पनि पश्चिम साइडबाट पनि मेन टनेल र इभ्याकुएसन टनेल अनि ती दुईटा जोड्ने क्रस प्यासेज टनेलहरू, यी सबैमा हामीले फुल आफ्नो स्ट्रेन्थले हुने गरी काम कन्टिन्यू गऱ्यौँ र यसरी हामीले कहिले पनि रोकेको छैनौँ, हामी लागिरहेको छौँ।
अहिले सुरुङ कतिसम्म खनियो, के भयो यो विषयमा सर?
अब सुरुङको कुरा गर्दा अब टोटल हाम्रो सुरुङको लम्बाइ चाहिँ, हाम्रो अफिसियल लम्बाइ चाहिँ 2688 मिटर हो होइन। अब त्यो 2688 मिटर भनेपछि मेन टनेल पनि त्यति नै हुन्छ, मुख्य टनेल जहाँ चाहिँ हाम्रो ट्राफिक पास हुन्छ र त्यो सँगसँगै हामीले त्यसको इमर्जेन्सी अथवा रेस्क्यु पर्पसको लागि इभ्याकुएसन टनेल भनेर प्यारलल रूपमा हामीले बनाउँछौँ र यसरी इभ्याकुएसन टनेलको लम्बाइ, मुख्य टनेलको लम्बाइ र क्रस पेसेजको लम्बाइ जोड्दाखेरि टोटल हाम्रो 5499 मिटर, 5.5 किलोमिटर हुन्छ दुइटै जोड्दाखेरि।
हजुर।
र त्यो 5500 मिटरमध्ये अहिले आजको दिनमा 1570 मिटर हामीले सकेको छौँ।
5 हजुर।
यो चाहिँ हाम्रो करिब करिब 28.5% चाहिँ टनेलको एक्सकाभेसन काम सकेको छौँ, खन्ने काम सकेको छौँ। किनभने टनेलमा चाहिँ खन्ने काम पछि फेरि अरू त्यसको अरू फिनिसिङको काम, लाइनिङको काम, त्यसको फेसिलिटीहरू राख्ने काम बाँकी नै छ। तर मुख्य सुरुमा हाम्रो च्यालेन्ज भनेको चाहिँ खन्नु नै हुने भएकोले चाहिँ हामीले करिब 28.5% अहिलेसम्म हामीले सकेको छौँ।
सर, यसरी सुरुङ खन्दै गर्दाखेरि जति भित्र जान्छौँ त्यति अप्ठ्यारो हुन्छ कि के हुन्छ, यो विषयमा अलिकति प्राविधिक।
यसमा चाहिँ मुख्य कुरो चाहिँ के हुन्छ भनेदेखि जसरी हामीले तपाईँ अस्पताल जानुभयो, तपाईँको जिउमा भित्र के के छ भन्दाखेरि जसरी तपाईँको चाहिँ एक्सरे गर्छ डक्टरहरूले, सिटी स्क्यान गर्छ, एमआरआई गर्छ, हामीले वास्तवमा त्यो स्टडी टाइममै पनि त्यो टाइपको हामीले स्टडीहरू गरेको हुन्छौँ होइन। त्यस्तालाई चाहिँ हामीले जस्तो इआरटी भन्छौँ, एसआरटी भन्छौँ होइन। त्यसपछि बोरिङ गरेर तल ड्रिलिङ गरेर चाहिँ त्यसको स्टडी गरेको हुन्छौँ, अर्को टोमोग्राफीहरू गरेको हुन्छौँ। यहाँ पनि हामीले चार प्रकारले त्यसको भौगोलिक स्टडी गरेको हुन्छौँ होइन, गरेको थियौँ। त्यसले गर्दाखेरि मोटामोटी हामीलाई चाहिँ यो भित्रको रकहरू, त्यसभित्रको चाहिँ भूगर्भ कस्तो छ भन्ने कुरो त पहिले हामीले रेखेको मतलब स्टडी गरेको हुन्छौँ। तर के हुन्छ भने रियालिटीमा के हुन्छ भनेदेखि चाहिँ हरेक अब यो जमिन मुनिको माटो अथवा जमिन मुनिको भूभाग त हरेक ठाउँमा फरक पर्ने भएकोले हामीले सोचेर हामीले स्टडी गऱ्यो भन्दा पनि कहिलेकाहीँ फरक आउन पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ हामीले त्यसैलाई आधार बनाएर पहिले हामीले यहाँ यस्तो होला भनेर हामीले स्टडी गरेका छौँ र अहिले खन्दै जाँदा मोटामोटी हामीले जस्तो स्टडी गरेको छौँ त्यस्तै नै पाइराखेको छौँ। तर यो टनेलहरू बनाउँदा चाहिँ जति छेउ भयो त्यति चाहिँ लुज मेटेरियल हुन्छ र लुज मेटेरियल अथवा कमजोर मेटेरियल भयो भने चाहिँ टनेल बनाउन असाध्यै गाह्रो हुन्छ, खन्नलाई असाध्यै गाह्रो हुन्छ। जति रक एकदम स्ट्रङ रकहरूभित्र भेटियो भने चाहिँ खन्नेको दृष्टिकोणले, किनभने खनेपछि त्यसलाई सपोर्ट दिनुपर्छ, सपोर्ट चाहिँ धेरै महँगो हुन्छ होइन। त्यो सपोर्ट चाहिँ जति बलियो भयो त्यति ठिकैको सपोर्ट दिए पुग्ने भएकोले हाम्रो काम पनि छिटो हुन्छ र अलिकति तुलनात्मक रूपमा सस्तो पनि पर्न जान्छ होइन। र यसमा चाहिँ अब हाम्रो के हुन्छ भने जति भित्र गयो अब ठ्याक्कै त मिल्दैन, तर त्यति सजिलो हुँदै जान्छ। अप्ठ्यारोपन चाहिँ जति बाहिर भयो त्यति गाह्रो हुन्छ।
अहिले पछिल्लो दिनमा टनेल खन्दै गर्दाखेरि यताउता आसपासमा भएका मुहानहरू, पानीका मुहानहरू सुके भन्ने खालको कुरा पनि हामीले कता कति सुनेका थियौँ। सो के यो कतिको त्यस्तो?
तपाईँहरूले सुनेको कुरा के हो भनेदेखि कुनै पनि जमिन मुनि यसरी टनेल खनियो अथवा प्वाल पारियो भने, किनभने जति पनि हाम्रा खानेपानीका स्रोत, सिँचाइका स्रोतहरू जति जमिनबाट मुहानको रूपमा निस्किन्छन्, धारा हुन्छ होइन, कुवा हुन्छ होइन, त्यसमा त कहीँ न कहीँ पानी रसाएर आउँछ। त्यो रसाउने ठाउँमा चाहिँ यदि नजिकै हामीले त्यसरी खनिदियौँ, टनेल खनिदियौँ भने यो फेनोमेना नै हो, यो सिद्धान्त नै हो होइन। त्यसले गर्दाखेरि त्यसमा आउने पानी अब्स्ट्रक्सन हुन सक्छ अघि, त्यसलाई विचार गरेर नै हामीले जति पनि हाम्रो टनेलको आसपासमा छ, टनेलको आसपासमा चाहिँ पानी सुक्न सक्न पनि सक्छ भनेर सुरुमै त्यो फोरसी गरेर त्यो देखेर अनि हामीले यसको लागि चाहिँ खानेपानीको अलग्गै खानेपानीको प्रोभिजन गरेको छौँ।
हजुर।
त्यो पानी सुक्छ भन्ने पनि हो र केही हदसम्म लोकल स्थानीय बासिन्दाहरूबाट हामीलाई त्यो पानी सुकेको रिपोर्ट पनि आयो। हामीले गएर उहाँहरूको, हामीले त अब यो टनेल खन्नु सुरु अगाडिदेखि नै एक वर्षभन्दा अगाडिदेखि ती सबै जति पनि हाम्रा यहाँ वरिपरि एक्जिस्टिङ यो स्प्रिङहरू, कुवा मुहानहरू छन्, त्यो हामीले स्टडी गरिरहेको थियौँ होइन, गरिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो अब्जर्भेसनमा पनि सुकेको पनि भेटियो होइन। तर त्यसैको लागि अल्टरनेट रूपमा हामीले पानीको वैकल्पिक व्यवस्था टेम्पोररीली पनि गरेको छौँ र पर्मानेन्टली चाहिँ खानेपानीको यो करिब निकै ठुलै स्केलमा पुरै एरिया कभर गर्ने गरी हामीले डिजाइन गरेर अलमोस्ट सकिने लेभलमा अहिले छ। त्यो चाहिँ अलमोस्ट सकिने स्थितिमा हामीले सकेको छौँ।
ए हजुर हजुर। सर, हजुरले भन्नुभयो नि त्यो खन्ने काम चाहिँ सुरुङमार्गको कुरा गर्दाखेरि खन्ने कामहरू चाहिँ अब 1500 मिटर समथिङ भइसक्यो भन्नुभयो होइन?
1570 आजको दिनसम्म।
हजुर, 1570 मिटर खनिसक्यो भनेर भन्नुभयो।
हजुर।
त्यो खनिसकेपछिको अन्य प्रोसेस महँगो छ पनि सरले थप्नु भएको थियो होइन? त्यो कामहरू चाहिँ कतिको अहिले भइरहेछ कि के छ?
त्यो काम भइराखेकै छ भन्नुपर्छ। कस्तो हुन्छ भने तपाईँले घर बनाउनु भयो, घर बनाउँदाखेरि चाहिँ तपाईँले स्ट्रक्चर बनाउनुहुन्छ, तपाईँले पिलर बनाउनुहुन्छ, बिम बनाउनुहुन्छ, त्यसलाई हामीले स्केलेटन भन्छौँ। त्यो काम चाहिँ गरेपछि त्यो काम पनि तपाईँले सँगै गर्नुहुन्छ, तर सँगसँगै तपाईँले के गर्नुहुन्छ भने पिलर मात्रै बनाएर त भएन, त्यसमा गारो पनि लगाउनुहुन्छ, प्लास्टर पनि लगाउनुहुन्छ, त्यसपछि रङ रोगन गर्नुहुन्छ, बिजुली राख्नुहुन्छ, उज्यालो बनाउनुहुन्छ होइन। ठ्याक्कै त्यही प्रोसेसको हिसाबले बुझ्नको लागि भनेको मैले। अब पहिले हामीले यो फ्रेम बनाउने भनेको घरमा फ्रेम बनाउने भने चाहिँ हामीले टनेलको खनेर प्वाल बनाउनु पऱ्यो मुख्यतः होइन, त्यसलाई सपोर्ट राखेर। अनि त्यति भएपछि चाहिँ अनि त्यसमा लाइनिङ गर्नुपर्छ, लाइनिङ पुरै कङ्क्रिट गर्नुपऱ्यो। कङ्क्रिट गरेपछि त्यसमा फेरि अनि हामीले घरमा बत्ती बलेपछि त्यहाँ पनि फेसिलिटी राख्नु पऱ्यो। त्यहाँभित्र त अँध्यारो हुन्छ, अँध्यारो भएपछि त्यसको लागि 24 घन्टा बत्तीको व्यवस्था गर्नुपऱ्यो। अनि सरी, अनि त्यसमा अक्सिजन पुग्दैन, किनभने हाम्रो 3 किलोमिटर छ, 1.5 किलोमिटरभन्दा टाढा पर्छ एकतिर निस्किनलाई होइन, त्यो अक्सिजन मेन्टेन गर्नुपऱ्यो।
हजुर।
त्यसपछि त्यहाँ त त्यसै खाली बस्दा त अनेक प्रकारका भेहिकलहरू पास हुन्छन्, ती भेहिकलले चाहिँ कार्बन डाइअक्साइड, मोनोअक्साइड, नाइट्रोजनहरू एमिट गर्छन्, त्यो त विषालु ग्यास हुन्। त्यो ग्यासहरूलाई हामीले हटाउनु पर्यो, कन्टिन्युस हामीले जेट फ्यान चलाउनु पर्यो। यी चिजलाई हामीले फ्यासिलिटी भन्छौँ, टनेल फ्यासिलिटी भन्छौँ। यी चिजहरू चाहिँ हामी कन्टिन्युसली अहिले त अब खन्ने काम भइरहेको छ, तर ती चिज पनि हाम्रो यहाँ बजारमा यहीँ बगलमा किन्न त सक्दैनौँ हामी तरकारी, सो त्यसलाई पनि ल्याउनु पर्यो, ल्याउन पनि टाइम लाग्छ होइन, यहाँ ल्याइ पुऱ्याउनु। त्यसले गर्दा त्यसको प्रोक्योरमेन्ट प्रोसेस जुन छ, ल्याउने अथवा आयात गर्ने प्रोसेस, त्यसलाई पनि हामीले अगाडि बढाइराखेको छौँ। त्यो कुनै स्वीकृति, कुनै डिजाइनको लेभलमा छन्, कुनै अर्डर भइसकेका छन्, कुनै आउने क्रममा छन् होइन, त्यो हिसाबले भइरहेको छ। त्यसले गर्दाखेरि यी चिजहरू पनि प्यारलल रूपमा भइरहेको छन्, खन्ने काम पनि भइरहेको छ र सबैभन्दा मुख्य चाहिँ खन्ने कामै भएकोले चाहिँ त्यो सकिएपछि अरू जे चाहिँ क्रमशः त्यसमा थप्दै